नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, यो नेपालीहरूको महान चाड दशैंको समय हो र हामी निरन्तर सर्वसाधारणको सरोकारका विषयमा बोलिरहेका छौँ। आफ्नो सक्रियता बीच जनताको दैनिकी र व्यवहारलाई सहज बनाउनका लागि हामी निरन्तर बजार बजार र राजमार्ग राजमार्गका पसल होटलहरूमा क्यामेरा घुमाइरहेका छौँ र जे देखिएको छ त्यही देखाइरहेका छौँ। यति बेला राजधानी छाड्नेहरूको भिड निकै छ। दशैं मनाउनका लागि घर जान दैनिक हजारौं यात्रुहरू अहिले राजधानी छाडिरहेका छन् र सरदर 22 लाख नागरिकले राजधानी छाड्ने अनुमान गरिएको छ। उनीहरू आउजाउ गरिरहेका राजमार्ग र त्यसको किनारमा सञ्चालित पसल होटलका सञ्चालकहरू चाहिँ मौका यही हो भनेर एक प्रकारले खुल्ला ठगी गरिरहेका छन्। यो हाम्रो अनुगमनले पुष्टि गरेको तथ्य हो र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अनि न्युज 24 टेलिभिजनको संयुक्त प्रयासमा गरिएको अनुगमनले पुष्टि गरेको सत्य हो कि राजमार्ग किनारका होटलहरूको कारोबार जनस्वास्थ्य विपरीत छ, कानुन विपरीत छ। यात्रुहरूलाई महँगो पैसा लिएर उनीहरूले गुणस्तरहीन खाना खुवाइरहेका छन्। 4 दिनसम्मको बासी र सडे गलेका खानेकुरा खुवाउने होटलहरूको संख्या यसपटक पनि धेरै भेटिएको छ। काठमाडौँबाट सुरु भएको अनुगमन क्रम चितवनको रामनगर, जुगेडी, मुगलिन, नवलपरासीको गैडाकोट, धादिङको गल्छी, धार्के, नौबिसे लगायतका ठाउँमा रहेका होटलहरूमा पुगेको थियो र त्यस क्रममा जे देखियो आजको पावर न्युजमा त्यही प्रस्तुत छ।
दैनिक हजारौं मानिस अहिले काठमाडौँ छाडेर गन्तव्यतर्फ लागिरहेका छन्। दशैं मनाउनका लागि सडक मार्ग हुँदै उनीहरू गन्तव्यतर्फ लाग्दा पाइला पाइलामा ठगिएका छन्। उनीहरूले खाना खाने होटलहरूमा कतिसम्मको अस्वस्थकर खाना खाइरहेका छन् भन्ने तथ्य राजमार्ग क्षेत्रमा भएको अनुगमनले देखाएको छ। दृश्य चितवन जिल्लाको रामनगरको हो, जहाँ राति 9 बजे हामी सहितको बजार अनुगमन टोली पुगेको थियो। काठमाडौँ आउने र जाने बसका यात्रुहरूले खाना तथा खाजा खाने ठाउँका होटलहरू सफा नभएको गुनासो बढेपछि बिहिबार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र न्युज 24 टेलिभिजनको संयुक्त प्रयासमा राजमार्ग छेउका होटलहरू अनुगमन गरिएको थियो। चितवनको रामनगर, जुगेडी र मुगलिनका 100 भन्दा बढी होटलहरूको अनुगमन गरिएको थियो। यस क्रममा रामनगरको new Shrestha hotel, Pathibhara hotel, Swargadwari hotel, Buda Subba hotel, Milijuli hotel, Shubhkamana hotel, Vishnu hotel, Sushma hotel, Shivshakti hotel लगायत 60वटा भन्दा बढी होटलहरूको अनुगमन भएको थियो। त्यसमध्ये एक दर्जन भन्दा बढी होटलहरूमा बासी तथा सडे गलेको खानेकुरा खुवाउने गरेको तथ्य भेटिएको छ। किचनमा फोहोर भेटिएपछि एक साताभित्र सुधार गर्न निर्देशन दिएको बताउँछन् खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका बजार अनुगमन अधिकृत ईश्वर सुवेदी।
मुनिमा हामीले अनुगमन गर्ने क्रममा चाहिँ एउटा होटलमा 3 दिन बासी, 3 दिनको बासीको चाहिँ भात दाल तरकारी हामीले पायौँ र हामी जाने क्रममा चाहिँ उहाँहरू हतार हतार भाग्नुभयो, होइन, लुक्नुभयो, भाग्नुभयो अथवा त्यसलाई चाहिँ छोपेर उहाँहरू हिँड्नुभयो। र अब यो यसले के जनाउँछ भन्दाखेरि चाहिँ अब तीबाट क्लियर हुन्छ कि 3 दिनको बासी खाना यदि यात्रुलाई यदि हामी नगएको भए त त्यो खाना त खुवाइने रहेछ नि त, होइन? भनेपछि त्यो किसिमको कल्चर, त्यो किसिमको ट्रेन्ड त त्यहाँ पाइयो नि। त्यस कारणले गर्दा यसबाट यो त्यो पिक्चरबाट के पाइन्छ भन्दाखेरि गुणस्तरीय खानेकुरा चाहिँ त्यहाँ छ भन्ने कुरो चाहिँ हामीले समग्र रूपमा पायौँ। र केही होटलहरू, एक दुईवटा होटलहरू राम्रो पनि छन्, एक दुईवटा होटलहरू, तर तपाईँको 90% भन्दा बढी होटलहरूको चाहिँ स्थिति अझै सुध्रिन बाँकी नै छ।
रामनगरबाट सुरु भएको अनुगमन टोलीले त्यसपछि जुगेडीमा रहेको होटलहरूको अनुगमन गरेको थियो, जहाँ अनुगमन टोलीले रामनगर भन्दा फरक दृश्य भेट्टाउन सकेन। यो हेर्नुहोस्।
अनुगमन टोलीले यहाँ पनि बासी भात, दाल, तरकारी तथा सडे गलेको र मानव स्वास्थ्यका लागि हानिकारक खानेकुराहरू खुवाउँदै गरेको तथ्य फेला पारेको थियो। 4 दिनसम्मको बासी भात समेत भेटिएको थियो। रामनगर र जुगेडीको अनुगमनपछि हाम्रो टोली पश्चिम नेपालका यात्रुहरूले खाना खुवाउने नवलपरासीतर्फ लागेको थियो। नवलपरासीको गैँडाकोटमा भएको अनुगमनको दृश्य यस्तो देखियो। त्यसपछि राजमार्ग अनुगमनमा हिँडेको टोली चितवनको मुगलिन पुरिन्टारतर्फ अगाडि बढ्यो। सबैभन्दा टिठ लाग्दो दृश्य मुगलिनमा देखिएको थियो, जहाँ 3 देखि 4 दिनसम्मको बासी र सडे गलेको खानेकुरा यात्रुहरूलाई खुवाउने गरेको तथ्य उजागर भएको छ। म्याद सकिएका विभिन्न पेय पदार्थको बिक्री पनि निर्बाध रूपमा भइरहेको दृश्य देखियो। टोलीले त्यस्ता म्याद नागेका पेय पदार्थहरूलाई सङ्कलन गरेको थियो र तिनीहरूलाई तत्कालै नष्ट गरिएको थियो। राजमार्ग छेउमा रहेका होटलहरूले सडे गलेको, म्याद सकिएको र बढी मूल्य लिएर सर्वसाधारणलाई ठगी गरिरहेको छ। अनुगमनबाट पाइएका तथ्यहरूबारे बजार अनुगमन टोली भन्छन्,
हामीले जुन आजको चाहिँ यात्रामा चाहिँ उपभोक्ताहरूको हकहितको लागि प्रायः चाहिँ होटलहरूले चाहिँ धेरै त्यहाँ केयर गरेको पाइनँ, किनभने व्यवसायलाई न मात्र आफ्नो व्यवसायलाई मात्र प्रमोट गर्ने, खाद्यान्न चाहिँ खानाहरूको चाहिँ अवस्था हेर्दाखेरि अनि जुन खालको चाहिँ बसको चाहिँ मान्छेहरू बस्दाखेरि ओर्लिँदाखेरि चाहिँ ग्राहकहरूलाई खुवाउने व्यवहार देखेर हामीलाई वाक्क लाग्यो।
आज यहाँ जुन हामीले अनुगमन गरियो रामनगर बजारमा, त्यहाँ बसले चाहिँ खाना खुवाउने ठाउँमा प्रत्येक होटलमा गयो, जहाँ जहाँ गएर हामीले चाहिँ अनुगमन गरियो, त्यहाँ कुनै पनि स्तरीय खाना पनि भेटिएन र सबै बासी सडे गलेका र चाहिँ दुर्गन्ध भएको मात्रै खाना अब हामीले चाहिँ त्यहाँ अनुगमनमा पायौँ। त्यसले गर्दा हाम्रो उद्देश्य भनेको उपभोक्ताको लागि चाहिँ उपभोक्ताहरू चाहिँ नठगिउन्, उपभोक्ताको चाहिँ हक हित संरक्षणको लागि चाहिँ हामीले जुन अनुगमन गरियो, अनुगमन गर्दाखेरि कुनै पनि ठाउँमा स्वच्छ खाना चाहिँ पाइएन आजको जुन अनुगमनमा।
हामीले गरेको अनुगमनमा विशेष गरी यो भान्साहरू एकदम फोहोर, अव्यवस्थित भान्साहरू, अब यो कुकहरूले पनि एप्रोन नलाउने, त्यही पसिना पुसेको हातले बनाउने, त्यही हात युज गर्ने, अनि लेबल नखोलेका चाउमिनका धेरै सङ्ख्यामा हामीले नष्ट पनि गऱ्यौँ। त्यसले के एउटा प्रश्न पार्दछ भने यो राजमार्ग छेउछाउका होटलहरूमा चाहिँ यो उपभोक्ता मैत्री वातावरण नभएको र यो उपभोक्ता लुटिरहेको अवस्था यसले पुष्टि गर्दछ।
त्यसपछि अनुगमन टोली धादिङको गल्छी, ढार्के, नौबिसे लगायतको ठाउँमा रहेका होटलहरूको अनुगमन गर्न पुगेको थियो। यो क्षेत्रका होटलहरूले पनि चितवनकै जस्तै अखाद्य वस्तुहरू मिसाएको पाइएको थियो भने कतिपय ठाउँमा सडे गलेका खानेकुराहरू समेत खुवाउने गरेको तथ्य उजागर भएको थियो। बिहिबार, शुक्रबार र शनिबार 3 दिन लगाएर चितवन, नवलपरासी र धादिङमा रहेका 100 भन्दा बढी होटलहरूको अनुगमन गर्दा अधिकांश होटलहरूमा मानव स्वास्थ्यका लागि हानिकारक हुने खाद्यान्नहरू भेटिएको छ। सर्वसाधारणका लागि असर गर्ने बासी सडेगलेको खानेकुराहरू खुवाइरहेको दृश्य निर्बाध रूपमा देखिएको छ। त्यसैले सर्वसाधारणहरू यसतर्फ सचेत हुन जरुरी छ।
राजमार्ग किनारका होटलहरूले यात्रुलाई ठग्ने मौकाका रूपमा दशैंलाई लिइएको पाइएको छ। न त खाना स्वस्थकर, न त व्यवहार नै सभ्य। रातिको समयमा भएको अनुगमनले उनीहरूको भान्सा कतिसम्म फोहोर रहेछ भन्ने देखायो भने 4 दिनसम्मको बासी भात बेचिएको पनि देखियो। राजमार्ग किनारका होटल व्यवसायीहरूले चलाइरहेको ब्रह्म लुटको सदृश्य सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। हामी राजमार्ग किनारका होटलहरूको अनुगमनको बयान गरिरहेका छौँ, जसमा होटल सञ्चालकहरूले जनहित विपरीत काम गरिरहेको पाइएको प्रमाण प्रस्तुत छ। होटल सञ्चालकहरूले महँगो रकम लिने, बासी सडे गलेको खाना खुवाउने गरेको पाइएको छ। त्यस्तै तिनको व्यवहार साँच्चीकै घिनलाग्दो छ र उनीहरू बसका चालकहरूसँग एक किसिमको बार्गेनिङ गरेर जबरजस्त ती होटलहरूमा खाना बेचिरहेका छन् जहाँ चालकहरूले लगेर बस रोक्छन्। यस्तो अव्यवस्थापनका बीच चलिरहेको छ राजमार्गका होटलहरूको स्थिति र तिनले जनस्वास्थ्यमा गम्भीर घात पुर्याइरहेका छन्। अब बाँकी सन्दर्भ।
राजमार्ग छेउका होटलहरूको अनुगमनले देखाएको छ कि स्वयं यात्रु नै खाने बेलामा सचेत हुनुपर्ने अवस्था छ। राजमार्ग छेउका होटलहरूले अखाद्य, गुणस्तरहीन तथा सडे गलेका खानेकुराहरू खुवाइरहेका छन्, जसको कारण चालकलाई दिनुपर्ने कमिसन हो। नवलपरासी, चितवन र धादिङमा भएको अनुगमनले पनि यसैलाई देखाइरहेको छ।
हामीले यो चाडबाड नजिकै गएको समयमा चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट राजमार्ग स्थित होटलहरू अनुगमन गर्ने क्रममा धादिङ, चितवन र नवलपरासी तीनवटा जिल्लाका अवस्थित हाइवेका होटलहरूलाई हामीले अनुगमन गऱ्यौँ र करिब हामीले 100 भन्दा बढी होटलहरू चाहिँ अनुगमन गर्ने क्रममा समग्रमा भन्नुपर्दा होटलहरूको स्थिति र होटलहरूले उपभोक्ताहरूलाई, यात्रुवर्गहरूलाई दसैँमा जुन खुवाउने खानाको गुणस्तर एकदम गुणस्तरहीन, औसतमा हामीले गुणस्तरहीन रूपमा पाएको हामीले अनुगमन गऱ्यौँ।
होटल व्यवसायीहरूले बसका चालकहरूलाई कमिसन दिनु परेको कारण यस्तो भएको दावी गरेका छन्। विभिन्न रुटका चालकहरूको कमिसन तोकिए बमोजिम दिनुपर्ने उनीहरूको भनाइ छ, जसको कारण यात्रुहरूलाई गुणस्तरहीन खाना खुवाउन उनीहरू बाध्य भएको बताउँछन्। यद्यपि यस्तो अवस्था चलिरहँदा पनि बजार अनुगमन कार्य सक्रिय नहुँदा यस्ता व्यवसायीहरूले छुट पाइरहेका छन्। 4-5 दिनसम्मको बासी र सडे गलेका खानेकुरा खुवाएर उनीहरू जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेका छन्। तर प्रशासन सम्बद्ध अधिकारीहरू भने यस्ता खाना खुवाउनेलाई कारवाही गर्ने बताउँछन्। बजार अनुगमन गर्दा देखिएका यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्न उनीहरू लागि परेको बताइरहेका छन्। राजमार्गमा खाना खाँदा आफू ठगिएको महसुस गरे जुनसुकै बेला प्रहरी कारवाही गर्न तयार भएको प्रहरीको भनाइ छ।
पहिलाको भन्दा आज सुधार देखाएको थियो। हामी 5 दिन पहिला पनि अनुगमन गरेका थियो, त्योभन्दा आज सुधार भएको छ। अटेर गर्नेलाई हामीले सम्बन्धित यो रुटमा पर्ने सबै युनिटका युनिट इन्चार्ज लगायत त्यो युनिटहरूको नम्बर दिएको छ, प्रहरी युनिटहरूको। त्यस्तो कुनै पनि गुनासो पऱ्यो भने तुरुन्तै हामीलाई खबर गर्नु, हामी 5 मिनटभित्र त्यहाँ पुग्छौँ र त्यसलाई कानुन बमोजिम कारवाही गर्छौँ। खानामा या कुनै पनि यो मोगलिमदेखि नारायणघाटको बिचमा कुनै पनि समस्या परेको खण्डमा यो हाम्रो 100मा फोन गरे पनि हुन्छ या 056 5 24 600 056 24 24 1मा फोन गरेर हामी खबर गर्दा तुरुन्तै त्यहाँ पुगेर हामी के गर्नुपर्ने कानुन बमोजिम कारवाही गरौँला त्यहाँ।
तर पनि यो धन्दा रोकिन सकेको छैन, किनकि चालकलाई दिनुपर्ने मोटो रकम कमिसनले गर्दा यस्ता सडे गलेका खानेकुराहरू उनीहरू खुवाइरहेका छन्। सम्बन्धित निकाय बेला बेलामा बजार अनुगमन गर्न त्यसतर्फ लाग्ने गरेको भए पनि दशैं र तिहारका बेला उनीहरूले ब्रह्मलुट मचाउने गरेका छन्। अखाद्य वस्तुहरू बेचेर उनीहरू नाफा कमाइरहेका छन्। सर्वसाधारणको जनस्वास्थ्यलाई गम्भीर खेलवाड गर्ने काम गरिरहँदा समेत प्रशासनले बेला बेलामा चेक जाँच गरे पनि खासै उनीहरूमाथि कारवाही हुन सकेको छैन, जसको कारण यस्तो धन्दा गर्नेहरूको मनोबल बढिरहेको छ। त्यसैले राजमार्गमा यात्रा गर्दा यात्रु स्वयं सचेत हुनुपर्ने अवस्था छ,
सबैभन्दा पहिलो कुरो म के भन्न चाहन्छु भन्दा उपभोक्ताहरू स्वयं चेतनशील पनि हुनुपर्छ, किनभने हो यात्रा गर्दाखेरि 12 घन्टा, 14 घन्टा, 48 घन्टासम्मको यात्रा गर्नुपर्ने हाम्रो जानुपर्ने स्थितिहरू छन् है, हिमाल पहाड तराई विभिन्न ठाउँमा। र यस्तो अवस्थामा होटलमा चाहिँ एक गिलास पानी, एक कप चिया नखाइकन साध्य पनि छैन, खानुपर्ने स्थिति हुन्छ। तर पनि हामीले त्यो होटलको भान्सा, त्यो होटलको वातावरण, मूल्य सूची आदि वातावरणबाट पनि त्यो गुणस्तर के छ उपभोक्ता आफूले पनि मूल्याङ्कन गर्नुपर्छ।
किनकि राजमार्गमा सडे गलेका र बासी खानेकुराको निर्वाध बिक्री वितरण भइरहेको छ र यसतर्फ सचेत नहुने हो भने जुनसुकै मानिसको स्वास्थ्यमा गम्भीर समस्या देखिन सक्छ। त्यसैले यात्रुहरू स्वयं सचेत र सजग हुन जरुरी छ।
दर्शकहरू, यो हाम्रो जनपक्षीय प्रयास हो, सर्वसाधारणको हित लक्षित प्रयास हो र यो कानुनी प्रयास हो। दशैंको मौका छोपेर 4 दिनदेखिको बासी भात खुवाउने, सडे गलेका तरकारी पकाएर खुवाउने काम गैर कानुनी हो। मात्र नभई निकै रुखो व्यवहार गर्नेहरू विरुद्धको पनि आवाज हो यो। यसै कारण दशैंका लागि घर गइरहेका मानिसहरू बिरामी पर्ने खतरा त छँदैछ, पैसाका लागि जस्तोसुकै काम गर्नेहरूलाई कारबाही हुनैपर्छ भन्नु हाम्रो आशय हो। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।